सरल सोच, फरक विचार। तपाई हाम्रै सरोकारका विषयवस्तु कमन इश्यू। नमस्कार, कार्यक्रम कमन इस्युमा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम कमन इस्यु तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ। पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरुङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट पनि हामीलाई एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारभर तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम कमन इस्युमा हामी सरोकारका विविध विषयवस्तुमा छलफल गर्छौँ। तपाईँ हाम्रै सरोकारका विषयमा आमन्त्रित अतिथिसँग संवाद गर्ने कोसिस गर्छौँ र त्यस विषयमा बढीभन्दा बढी जानकारी यहाँलाई दिने कोसिस पनि गर्दछौँ। श्रोता, आजको कमन इस्युमा हामीले सन्दर्भ जोड्दैछौँ नेपालमा वित्तीय साक्षरताको कुरा अथवा वित्तीय क्षेत्रको कुरा र त्यसमा सहकारी अभियानले ल्याएको परिवर्तन र सँगै सहकारी अभियानमा महिलाहरूको सहभागिता कस्तो छ र महिलाहरूको सक्रिय सहभागिताले ल्याउने सकारात्मक परिवर्तन कस्ता हुन सक्छ। आजको कमन इस्युमा हामी मूलभूत रूपमा यिनै विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्दैछौँ र हामीसँग हुनुहुन्छ एकजना सहकारी अभियन्ता जसले लामो समयदेखि नेपालको सहकारी अभियानमा क्रियाशील हुनुहुन्छ। उहाँले तालिम प्रशिक्षण पनि दिनुहुन्छ र सहकारी सचेतना अभिवृद्धि गर्ने कार्यमा पनि उहाँ क्रियाशील रहनुभएको छ। राष्ट्रिय सहकारी बैङ्कका सञ्चालक पनि हुनुहुन्छ र उहाँ महिला अभियान बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। सरिता तिम्सिना भट्टराईलाई मैले आजको कार्यक्रममा अतिथिका रूपमा आमन्त्रण गरेको छु। सरिताजी, कार्यक्रम कमन इस्युमा यहाँलाई स्वागत छ।
धन्यवाद विमलजी।
तपाईँसँग चाहिँ मैले अलिकता आज सहकारी अभियानको अलिकता सन्दर्भ जोड्न खोजेँ र यहाँ आफै चाहिँ एउटा लामो समयदेखि यो सहकारी अभियानमा पनि क्रियाशील हुनुहुन्छ, महिला पनि हुनुहुन्छ र महिलाहरूलाई अझ बढी इम्पावर गर्ने कार्यमा लागिरहनु भएको छ र सँगसँगै तपाईँ राष्ट्रिय सहकारी बैङ्कको एउटा सञ्चालक पनि हुनुहुन्छ।
हजुर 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 हजुर
यो राष्ट्रिय सहकारी बैङ्कको कन्सेप्ट चाहिँ वास्तवमा अन्य बैङ्कहरू कमर्सियल बैङ्क जस्तै हो कि अथवा यो चाहिँ अलिकता कन्सेप्ट चाहिँ अलिकति फरक छ?
हजुर
यो अलिकति सुरुवात त्यहीँबाट गरौँ।
हजुर। राष्ट्र सहकारी ब्याङ्क देशको एकमात्र सहकारी क्षेत्रको ब्याङ्क हो। यो ब्याङ्क भन्ने बित्तिकै यहाँलाई अलिकति नौलो पनि लाग्यो होला यसको कन्सेप्ट के हो भनेर। वास्तवमा यो सहकारी क्षेत्रलाई, सहकारी सङ्घ संस्थालाई प्रवर्धन गर्ने उद्देश्यले विक्रमसम्म 2060 सालमा यसको स्थापना भएको हो। सहकारी ऐन 2048, नियमावली 2049 आइरहँदा पनि सहकारी क्षेत्रलाई प्रवर्धन गर्ने निकाय के के त भन्ने निर्क्योल भइसकेका थिएन र सहकारी अभियन्ताहरूले अब सहकारी सङ्घ संस्थालाई पुँजीगत रूपमा सहयोग गर्ने उद्देश्यले सहकारी क्षेत्रको ब्याङ्क स्थापना गर्नुपर्छ भनेर यो स्थापना भएको हो। यसमा कस्तो प्रकृति छ भने अन्य ब्याङ्कभन्दा फरक छ यो। यहाँले भनेको
जस्तो सामान्यतया ब्याङ्कहरू हामीले बुझ्दाखेरि त होइन एउटा वित्तीय कुराहरूमा बढी फोकस भइरहेको देखिन्छ, तर यहाँले चाहिँ सहकारीको कुरा अलिकति त्यसमा जोड्नु भएको छ।
हजुर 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 एकदम सहकारी, यो सहकारी ब्याङ्क वित्तीय क्षेत्रकै लागि हो ब्याङ्क चाहिँ, तर यसको फरक के छ भने यो सहकारी सिद्धान्त, अन्तर्राष्ट्रिय सहकारी सिद्धान्त मूल्य अनुसारै चलेको ब्याङ्क हो र यो सहकारी विभागमै सहकारी ऐन 2048 अन्तर्गत दर्ता हुन्छ। र यसको एउटै फरक के छ भने यसलाई कारोबार गर्ने सेयर सदस्यसँग कारोबार गर्छ। त्यो सेयर सदस्य भने चाहिँ सहकारी सङ्घ संस्था, जसले यो सहकारी ऐन 2048 अन्तर्गत जति पनि देशभरमा अहिले दर्ता भएका संस्था छन् 33,500, तिनीहरूसँग कारोबार गर्न पाउँछ, व्यक्तिसँग पाउँदैन। म आफै सञ्चालक भइरहँदा पनि मेरो बचत त्यहाँ आउँदैन, मैले कर्जा व्यक्तिगत रूपमा लिन पाउँदिनँ। मैले प्रतिनिधित्व गरेको अघि यहाँले भन्नुभयो महिला अभियान साकोस Saving and Credit Cooperative Society, त्यसको फाउन्डर प्रेसिडेन्ट हो म, संस्थापक अध्यक्ष। त्यो संस्था त्यो सहकारी ब्याङ्कको सदस्य हुन्छ।
अहिले जस्तो देशभरिका सहकारीहरू नै सबै सदस्य छन् अथवा छैनन्, के छ?
हजुर हजुर, अहिले सुरुवात छ हामीसँग, हामी क्रमशः बढ्दैछौँ। यो कम्पलसरी छैन, सहकारी ब्याङ्कको सदस्यतै लिन कम्पलसरी छैन, तर पनि राज्यले चाहिँ सहकारी क्षेत्रको पैसा सहकारीमै रहोस् भन्ने उद्देश्यले यसलाई लबिङ पनि हामी गरिरहेका छौँ। अहिले हामीसँग करिब 9,000 सहकारी सङ्घ संस्था ब्याङ्कमा आबद्ध भइसकेका छन्। 75वटै जिल्ला यसमा समावेश भइसकेको छ। अहिले देशभरमा हामी 37वटा शाखा मार्फत कारोबार गरिरहेका छौँ, जसले 28वटा जिल्लालाई छोएको छ। अब पहिले संरचना अनुसार अब जिल्ला नहोला, तर पनि अहिलेसम्मको अवस्था चाहिँ त्यस्तो रहेको छ। र 9000 सहकारी सङ्घ संस्था भनिरहँदा हामीसँग व्यक्तिगत सदस्य 30 लाख जति छन्, करिब 30 लाख सदस्यसँग कारोबार गरेका छन्।
यो चाहिँ जस्तो एउटा स्पष्ट पारिदिनुहोस् न, जस्तो सहकारी संस्था चाहिँ यो ब्याङ्कको सदस्य हुँदाखेरि त्यसले के फरक ल्याउँछ, सहकारीलाई के ल्याउँछ?
हजुर हजुर हजुर, म भन्दैछु, सहकारी संस्था दर्ता भइसकेपछि सहकारी ब्याङ्कको सेयर सदस्य कम्तीमा मैले त्यसको प्रक्रियामा पनि गएँ। उसले सदस्यता लिनलाई सेयर खरिद गरेर त्यस पछाडि ऊ सदस्य हुन्छ र त्यो सहकारी ब्याङ्कसँग उसले कारोबार गर्नु भनेको उसले त्यहाँ निक्षेप राख्छ र उसलाई वित्तीय आवश्यकता परेमा उसले चाहिँ सहयोग लगानीको लोनको रूपमा, ऋणको रूपमा चाहिँ कर्जा मार्फत उसले आफ्नो पूर्ति गर्न सक्छ, आफ्नो आवश्यकता पूर्ति गर्न सक्छ। त्यो चाहिँ के हुनसक्छ भने दुई तरिकाले उसले चाहिँ कर्जा लिन सक्छ सहकारी ब्याङ्कबाट। एउटा, आफ्नै सदस्यलाई कहिलेकाहीँ पुँजीको अभाव भएर व्यवसाय गर्न नसकिरहेको अवस्था, त्यो अवस्थामा उसको आवश्यकता पुरा गरिदिन्छ। अर्को भनेको संस्थाले आफै केही उद्योगहरू खोल्नको लागि, जस्तो कुनै बहुउद्देश्य सहकारी संस्था छ, उसलाई डेरी उद्योग खोल्नु पर्यो, पुँजीको अभाव छ, सदस्यसँग पर्याप्त पुँजी नहुन सक्छ, त्यो अवस्थामा चाहिँ सहकारी ब्याङ्कले त्यसलाई चाहिँ लगानी गर्छ। अहिले भर्खरै यहाँले थाहा पाइरहनु होला, नुवाकोटमा हामी गएका थियौँ ट्रेनिङको क्रममा। त्यहाँ अहिले हामीले एउटा हिमनदी पर्यटन सहकारी संस्थालाई लगभग स्टार होटलको लेभलको होटल स्थापनाको लागि सहकारी ब्याङ्कले लगानी गरेको छ। त्यो एउटा उदाहरण हो। देशभरमा विभिन्न किसिमका साना साना उद्योगहरू छन्, डेरी उद्योग छन्, विभिन्न छाला जुत्ता अथवा ब्याग बनाउने उद्योग छन्। त्यसमा चाहिँ सहकारी संस्था मार्फत पनि एउटा व्यक्तिलाई लगानी गर्छ भने एउटा चाहिँ प्रत्यक्ष सहकारी संस्थालाई लगानी गर्छ। यसको दुईटा प्रकृति छ। एउटा
मैले यहाँ एउटा जोड्न खोजेँ, जस्तो एउटा बचत अथवा बहुउद्देश्य सहकारी संस्था भनौँ अथवा कुनै एउटा निश्चित उद्देश्य राखेर खोलिएको सहकारी संस्था चाहिँ तपाईँको यो राष्ट्रिय सहकारी ब्याङ्कमा सदस्यता हुँदाखेरि अथवा ऊ चाहिँ कुनै एउटा निजी ब्याङ्कमा चाहिँ उसको आफ्नो निक्षेप त्यहाँ जम्मा गर्दाखेरि यसले फरक चाहिँ के ल्याउँछ?
हजुर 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 हजुर, धेरै फरक छ, धेरै फरक छ। यो सहकारी सिद्धान्त मूल्य मान्यता अनुसार चलेका दुईटै सहकारी संस्था र ब्याङ्क भए। सदस्य अरू ब्याङ्क वित्तीय संस्थामा कारोबार गर्दाखेरि उसले एउटा बचतकर्ताको रूपमा मात्रै ऊ बचत गर्छ भने सहकारी ब्याङ्कमा सदस्यता लिँदा ऊ मालिक हुन्छ, किनकि उसले सेयर खरिद गरेको छ। ऊ सहकारी ब्याङ्कको सदस्य हुनु भनेको ऊ मालिक हुनु हो, सेयरकर्ता धनी हो ऊ। र उसले त्यहाँबाट पुँजी मात्रै होइन, उसले शिक्षा तालिम प्रबन्धनात्मक काम होइन, लबिङ गर्नेदेखि लिएर सहकारी ब्याङ्कले त्यो काम गरिदिरहेको हुन्छ। उसलाई भोलि शिक्षा तालिमका कुराहरू छन्, ऊ हाम्रो सदस्य हुन्छ। सदस्य भइसकेपछि त्यो संस्थाका पदाधिकारी, कर्मचारी, सदस्यलाई पनि सहकारी ब्याङ्क मार्फत प्रबन्धन गर्ने काम गर्छौँ, एउटा वित्तीय सहयोग गर्छौँ। ब्याङ्क भएको हुनाले हाम्रो प्रमुख काम चाहिँ वित्तीय चाहिँ आवश्यकता पुरा गर्नु हो, जहाँ पुँजीको अभाव भएर सङ्घ संस्थाहरू चल्न नसकिरहेको अवस्था छ। किनभने अरू ब्याङ्क वित्तीय संस्थाले सहजै सहकारी संस्थालाई चाहिँ सजिलै तरिकाले बचत लिने गर्दैनन्। एउटा कल एकाउन्ट गरेर ब्याकडोरबाट ब्याजदर अब अहिले यहाँ तरलताका अभाव भएको बेलामा चाहिँ सहकारी सङ्घ संस्था नै पुगेका छन् अन्य ब्याङ्क वित्तीय संस्था, त्यसलाई मैले अन्यथा मानिनँ, सम्झेको छ कमसेकम भने। तर पनि हाम्रो पुँजी हामीसँगै रहोस् सहकारी क्षेत्रको, किनभने व्यक्ति सानो सानो पुँजी सङ्कलन गर्ने काम सहकारी सङ्घ संस्थाले गर्छ, जुन एउटा समुदायमा बसेर त्यस क्षेत्रका समुदायमा रहेका व्यक्तिको पुँजी चाहिँ सहकारीमा जम्मा गर्छ भने त्यो सहकारी क्षेत्रको पुँजी फेरि त्यही क्षेत्रमा लगानी होस्। तर यदि सहकारी सङ्घ संस्थाले अन्य ब्याङ्क वित्तीय संस्थासँग कारोबार गरे भने त्यो त्यही ठाउँमा पुग्दैन, नपुग्न सक्छ, प्रत्यक्ष नपुग्न सक्छ, किनभने सहकारी सङ्घ संस्थालाई उनीहरूले लगानी गर्न पाउँदैन। सहकारी ब्याङ्क मात्रै यस्तो ब्याङ्क हो जसले सहकारी सङ्घ संस्थालाई लगानी गर्न पाउने र बचत लिन पाउने क्षेत्र हो। त्यसले गर्दा पनि यो अरूभन्दा फरक छ र हामी राष्ट्र ब्याङ्कमा पनि सम्बन्धन प्राप्त गरिसकेका छौँ सीमित ब्याङ्किङको कारोबार गर्नको लागि। 2067 सालबाट हामी राष्ट्र ब्याङ्ककै अनुगमनमा छौँ। अहिले हामी दुईटा ऐनले हामीलाई चाहिँ निर्देशन दिइरहेछ, दुईटा ऐनले चाहिँ हाम्रो दुईटा क्षेत्रले चाहिँ हामीलाई अनुगमन गरिरहेको छ। त्यो एउटा सहकारी विभाग, अर्को चाहिँ राष्ट्र ब्याङ्क।
अहिले जस्तो तपाईँको ब्याङ्कसँग चाहिँ सम्बन्धन रहेको भनौँ अथवा सहकारी गरिरहेको चाहिँ नेपालको सहकारी संस्थाहरू झन्डै 9000 भन्नुभयो होइन, यसबारेमा चाहिँ जस्तो अहिले तपाईँले भन्नुभयो थुप्रै त्यस्ता सकारात्मक फाइदाहरू त रहेछन् होइन, तर सहकारी सञ्चालक अथवा सहकारी संस्थाहरूलाई यसबारेमा चाहिँ कतिको जानकारी छ त?
9000, हजुर हजुर हो, हजुर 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 हजुर, धेरै हामी यसैमा काम लागिरहेका छौँ। हाम्रो टार्गेट छ, हामीले रणनीतिक योजना बनाएका छौँ। सन् 2019 सम्ममा हामीले 15,000 सहकारी सङ्घ संस्था हामीसँग आबद्ध गराउने। त्यो भनेको हामीलाई आवश्यक भन्दा पनि संस्थालाई आवश्यकता, संस्थाको आवश्यकता बुझाउनलाई हामी त्यहाँ पुग्छौँ, तालिम दिन्छौँ। सहकारी ब्याङ्कको अहिले यहाँ मार्फत पनि वास्तवमा दुई चारवटा सहकारी सङ्घ संस्थाहरूले थाहा नपाइरहेका सहकारी सङ्घ संस्थाहरू पनि अब सहकारी ब्याङ्क के हो भन्ने बुझिरहेका होलान्। र यो आवश्यकता के हो भने भोलि काहीँ कतै दुर्घटना भयो अथवा काहीँ कतै चाहिँ पुँजीको अभाव भयो, उहाँहरूलाई चाहिँ शिक्षा तालिम मार्फत चाहिँ अगाडि बढ्नलाई काहीँ वञ्चित हुनुभयो भने सहकारी ब्याङ्कले त्यो काम गर्छ। सहकारी ब्याङ्क तिनै सहकारी सङ्घ संस्थाहरूको प्रवर्धनका लागि खोलिएको संस्था हो यो।
अहिले जस्तो म अर्को पाटोमा अलिकति जोड्न खोजेँ, यहाँसँग थुप्रै त्यस्तो सन्दर्भ हुन सक्ला मैले कुराकानी गर्ने।
हजुर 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 हजुर
यद्यपि मैले आज केन्द्रीकृत हुन खोजिरहेको विषय चाहिँ यो पनि हो कि जस्तो नेपालमा सहकारी संस्थाहरू यति उल्लेखनीय ढङ्गले अगाडि बढिरहेको छ संस्थागत हिसाबले, होइन?
हजुर एकदमै एकदमै हजुर।
अलिकति प्रभावकारिताको कुरा गर्दाखेरि चाहिँ सहकारी संस्थाले ल्याएको परिवर्तन चाहिँ कस्तो छ हाम्रो समाजमा अहिले?
अहिले संविधानमा पनि अर्थनीतिका तीन खम्बा सहकारी, सरकारी र निजी भनेर आएको छ। वास्तवमा यो हामी सहकारी कर्मीहरूकै अगुवाई अथवा सहकारीलाई बुझ्ने व्यक्तित्वहरूले नै यो संविधानमा पनि रहनुपर्छ अर्थनीतिको तीन खम्बा, किनभने यसले आर्थिक काम गर्छ। आर्थिक, सामाजिक र सांस्कृतिक उत्थानको लागि नै सहकारी हो भन्ने हामीले बुझेका छौँ। तथापि पनि यहाँले भने जस्तै एकैचोटि यसले चाहिँ परिवर्तन ल्याएको नदेखिए तापनि हामी तल्लो रूपमा हेर्ने हो भने सहकारी क्षेत्रले नै यसलाई परिवर्तन ल्याएको छ। म यसमा के जोड्न चाहेँ भने अहिले यहाँहरूले सुनिरहनु भएको छ, संयुक्त राष्ट्र सङ्घले दिगो विकास लक्ष्य, सस्टेनेबल डेभलपमेन्ट गोलको जुन 17वटा लक्ष्य छन्, ती गोल चाहिँ सहकारीसँग सहकार्य गरेर मात्रै त्यो लक्ष्य प्राप्ति गर्न सकिन्छ भनेर अहिले अन्तर्राष्ट्रिय सहकारी महासङ्घ, हाम्रो आइसिए भन्छ, इन्टरनेसनल कोअपरेटिभ एलायन्स, हाम्रो सहकारी ब्याङ्क पनि त्यसको सदस्य छ। संयुक्त राष्ट्र सङ्घले ल्याएको लक्ष्यसँग अन्तर्राष्ट्रिय सहकारी सङ्घले विश्वभरका सहकारी सङ्घ संस्थाहरूलाई त्यो लक्ष्यसँग लक्षित गरेर चाहिँ कार्यक्रम योजना बनाउनु भनेको छ। मैले यहाँ किन जोड्न खोजेँ भने विश्वले जुन एउटा चाहिँ दिगो विकासलाई गरेको कामलाई सहकार्य गर्नलाई सहकारी क्षेत्रलाई लाउनु भनेको कतिको परिवर्तनमा यसको रहेछ। यो कहाँ चाहिँ अझै के छ भने सन् 2000देखि 2015सम्म बनाएको मिलेनियम डेभलपमेन्ट गोल त्यति सफल भएन भनिन्छ, तथापि पनि जति सफल भएको छ त्यसको प्रतिशत हेर्ने हो भने सहकारी क्षेत्रले गरेको परिवर्तन केही न केही देखिएको छ। त्यो भनेको मानवसँग जोडिएको छ, त्यो भनेको पुँजीसँग जोडिएको छ, त्यो भनेको समुदायसँग जोडिएको छ। त्यसमा शिक्षाका, स्वास्थ्यका कुराहरू छन् र अहिलेका लक्ष्य 17वटा लक्ष्य पनि भोकमरीको अन्त्य बनाएको छ, होइन, गरिबीको अन्त्य बनाएको छ, स्वास्थ्य शिक्षा भनिएको छ, शुद्ध खानेपानी चाहिँ का लक्ष्य छन्। ती सबै चाहिँ सहकारी मार्फतले तल्लोसम्म, जबसम्म हामी जरालाई दह्रो बनाउँदैनौँ तबसम्म दिगो विकास लक्ष्यको चाहिँ प्राप्ति हुँदैन भनेर अहिले राष्ट्रिय सहकारी सङ्घ हाम्रो माथिल्लो निकाय हो, एपेक्स बडी, उसले पनि यो अन्तर्राष्ट्रिय सहकारी दिवस, राष्ट्रिय सहकारी दिवस यो 2073 साल चैत्र 20 गते 60औं सहकारी दिवस हामी मनाउँदैछौँ। देशभर यो नारा चाहिँ दिगो लक्ष्य प्राप्तिका लागि सहकारी, दिगो लक्ष्य प्राप्तिको लागि सहकारी भनेर चाहिँ नारा बनाएको छ। भनेपछि यसले बिस्तारै बिस्तारै यसले चाहिँ प्राप्त गराउँदै गएको छ। त्यसमा के छ भने तल्लो तहमा पनि नेतृत्वदायी भूमिकाहरू तयार हुँदैछ। महिलाहरूलाई त्यत्तिकै सशक्तिकरणमा यसले सहज तरिकाले चाहिँ अगाडि बढिरहेको छ। जस्तो विभिन्न निकायहरू आएका छन्, देश विदेशका चाहिँ एनजिओ आइएनजिओहरू महिला सशक्तिकरणका कार्यक्रम ल्याएर पैसा बाँडेर गएका छन् अनि अल्मल्याइदिएर गएका छन्। तर सहकारीले महिलाहरूलाई नेतृत्व विकास, व्यक्तित्व विकास र आत्मनिर्भर बनाउन त्यही क्षेत्रमा अहिले यहाँहरूले अब स्थानीय निकायको निर्वाचन हुँदैछ, यहाँहरूले त्यो पनि देख्न सक्नुहुनेछ। सहकारी क्षेत्रको महिलाहरू जसको चाहिँ नेतृत्व विकास गरायो सहकारीले, त्यहाँका महिला दिदीबहिनीहरू चाहिँ अब स्थानीय निकायको चुनावमा यो अहिले संविधानले दिएको महिलाका सिटमा ती दिदीबहिनीहरू आउँदै हुनुहुन्छ भनेपछि परिवर्तन भनेको त्यसरी देखिएको छ। एउटा रूपमा सबै क्षेत्रबाट चाहिँ उहाँहरू उद्यमी, व्यवसायी, सहकारीले के सिकाउँछ भने उद्यम गर, व्यवसायी बन, बचत गर्ने पैसा त्यहीँबाट निकाल, अनि बचत गरेको सबैले बचत गरेको पैसा फेरि उद्यम र व्यवसायमा लगाऊ भन्छ। यही हो आत्मनिर्भर हुने र यही नै हो आर्थिक उन्नति भन्ने हामीले सोच्छौँ।
यसमा जस्तो महिलाहरूको सन्दर्भ यहाँले जोडिहाल्नुभयो, महिलाहरूले चाहिँ अहिले सहकारीमा उहाँहरूको आबद्धता भनेको चाहिँ एउटा बचतको प्रयोजनले मात्रै भएको हो कि जस्तो पनि देखिन्छ।
हजुर,
कतिपय सहकारीहरूले चाहिँ तिनै कुरालाई बढी फोकस गरेर मात्रै आफ्ना कार्यक्रमहरू लक्षित भएको हो कि जस्तो देखिन्छ।
होइन, यस्तो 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 हो विमलजी।
उनीहरूलाई चाहिँ अलिकता सिपमूलक अथवा यहाँले भन्नुभयो अलिकति व्यावसायिक अथवा उद्यमशीलतातिर चाहिँ उन्मुख गराउने ढङ्गले चाहिँ सहकारीहरू कतिको लागेको देखिन्छ नेपालमा?
हजुर हजुर, एकदमै छ। यो जस्तो के छ भने अहिले यहाँले भनिरहँदा पनि अहिले बचत तथा ऋण सहकारी संस्थाको सङ्ख्या यो 33,500 भइरहँदा पनि बचत तथा ऋण सहकारी संस्था 12,000 भन्दा माथि छन्। त्यो संस्था भइसकेपछि पैसा किन्ने र बेच्ने, पैसा बचत गर्ने र कर्जा लिने क्रम चाहिँ केही न केही बढी देखिएको छ, त्यो चाहिँ बढी बाहिर आएको छ। तर साँच्चीकै भन्ने भने बहुउद्देश्य सहकारी संस्था, कृषि सहकारी संस्था, दुग्ध सहकारी संस्था जसले चाहिँ दिगो विकासलाई सपोर्ट गर्छ अथवा हाम्रै देशमा पनि आत्मनिर्भर आयात प्रतिस्थापन गर्छ, त्यो काममा चाहिँ ती संस्थाहरू छन्, त्यो चाहिँ बाहिर आउन सकिरहेको छैन अथवा प्रचारबाजी भइरहेको छैन। त्यसलाई ल्याउनलाई पनि अब हामी यसमा लागिरहेका छौँ, किनभने पहिले हामीले सहकारी क्षेत्रलाई नै सस्टेन कसरी बनाउने, हामी यो क्षेत्रलाई नै राज्यसँग लबिङ गर्ने, सहकारी ऐन 2048लाई चाहिँ कसरी व्यवस्थित गर्ने, अब त्यसलाई चाहिँ संशोधनको क्रममा अन्तिम अवस्थामा पुगेको छ। त्यसले केही न केही अब फरक तरिकाले आएको छ र यहाँले भने जस्तै बचत गर्ने र कर्जा लिने मात्रै होइन, तर सहकारी के हो भने आर्थिक, मैले अघि नै भने आर्थिक रूपमा हुनैपर्छ। त्यसले विकास गर्नलाई काहीँ पनि हामी आर्थिक पुँजी जुटाएनौँ भने त्यसले विकास गर्दैन। तर त्यो गर्नका लागि महिला दिदीबहिनीहरूलाई पनि पहिला बचत गर्ने परिपाटी किन लगायौँ भने बचत गर्ने कन्सेप्ट चाहिँ यहाँहरूले गर्नुभयो अथवा पुँजीलाई चाहिँ चलाउन जान्नुभयो भने त्यसले चाहिँ तपाईँहरू व्यवसायी बन्न सपोर्ट गर्छ। पहिला बचत गर्ने, त्यसो भए बचत पैसा कहाँबाट आउँछ? हामी वित्तीय साक्षरतामा त्यही दिन्छौँ। बचत भनेको के हो, त्यसलाई कसरी सदुपयोग गर्ने, त्यसलाई चाहिँ कहाँ कहाँ गर्दाखेरि त्यसले तपाईँलाई कमाउन सक्छ। जस्तो अब अहिले कतिपय ठाउँमा ढुकुटीका कुराहरू छन्, त्यो वास्तवमा वित्तीय साक्षरताको ज्ञान नभएर ढुकुटी फेल भयो। त्यसले चाहिँ त्यसलाई चलाएको पैसाले कसरी हामीले मथेर घिउ निकाल्न सकिन्छ अथवा व्यवसाय गरेर त्यसलाई चाहिँ मल्टिप्लाई गर्न सकिन्छ भन्ने ज्ञान नभएकोले हो। र सहकारी मार्फत बचत गर्न सिकाउँदै, व्यवसायी बन्न सिकाउँदै, उद्यमी बनाएर उनीहरूलाई चाहिँ सम्पन्न समृद्ध पार्नको हामीले खोजेका छौँ। कोसिस छ, त्यो एकैचोटि परिवर्तन ल्याउन सकिँदैन, तर यो कोसिसले चाहिँ राम्रो फड्को मार्दै गएको छ। अहिले तपाईँ प्रत्येक गाउँमा जानुहोस्, प्रत्येक गाउँमा गएका महिला दिदीबहिनीदेखि लिएर अरू क्षेत्र पनि कृषक दाजुभाइहरू पनि के मार्फत गर्दै हुनुहुन्छ, सहकारी मार्फत भन्ने खालको गुण चाहिँ यो जनमानसमा त्यो सुन्न पाइन्छ। त्यसले हामीलाई आत्मसन्तुष्टि पनि गराएको छ। अब बिस्तारै आएको छ। अहिले हामी देशभर नै यो तालिम शिक्षा मार्फत, यही मार्फत पनि जुन दिगो विकास लक्ष्य र अब सहकारीले उत्पादन क्षेत्रमा जानुपर्छ भन्ने चाहिँ एउटा विषय लिएर गएका छौँ। यो एफएम मार्फत पनि देशभरका सहकारी कर्मीहरूलाई म के भन्न चाहन्छु भने अब हामीले पैसा किन्ने र बेच्ने मात्रै होइन, एउटा पाटो पैसासँग कारोबार, पुँजीसँग कारोबार गर्ने हो भने त्यो सँगसँगै अब हामी उत्पादनमा जानुपर्छ र आयात प्रतिस्थापनमा यो सहकारी क्षेत्रले देखाउनुपर्छ। अनि मात्रै हामी अर्थनीतिका तीन खम्बा मध्येको एउटा आधार खम्बा चाहिँ सहकारी हो भन्ने लाग्छौँ र त्यो विषयमा सहकारी ब्याङ्क यहाँहरूलाई सहयोग गर्न पनि तयार छ भनेर म यहाँ भन्न चाहन्छु।
जस्तो यहाँले अहिले यी सबै कुराहरू भनिराख्दाखेरि चाहिँ सहकारी संस्थामा आबद्ध हुने एउटा सामान्य सदस्य भनौँ अथवा सेयर धनी होइन सदस्यले चाहिँ यो सबै कुराहरू चाहिँ कतिको बुझिरहेको हुन्छ त?
हजुर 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 हजुर,
उसले ऊ चाहिँ त्यहाँ सदस्य हुनको लागि उसले बुझ्नु जरुरी छ या उसले त्यतिकै बुझि सहभागी भइरहेछ?
एकदम जरुरी छ। मैले अघि नै यहाँलाई, हजुर होइन, मैले अघि नै यहाँ भनिरहेको छु, सहकारीका सात सिद्धान्त, सिद्धान्त र मूल्यका कुरा गरिरहेको छु। सहकारीको सिद्धान्तले यो अन्तर्राष्ट्रिय सिद्धान्त हो, त्यसमा सातवटा सिद्धान्तमध्ये पाँचौँ सिद्धान्त शिक्षा तालिम सूचना, यो नेभर इन्डिङ, कहिले सकिँदैन, निरन्तर शिक्षा, निरन्तर ज्ञान। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने सहकारीमा आज के भइरहेछ, भोलि मैले के गर्नुपर्ने छ र सदस्यले बचत गर्ने मात्रै होइन, हाम्रो संस्थामा प्रत्येक संस्थाले चाहिँ सहकारीका सदस्यहरूलाई शिक्षा तालिम अनिवार्य दिनुपर्नेछ भनेर लेखिएकै हुन्छ, विनियममा पनि हुन्छ र विभिन्न उपसमिति मार्फत पनि गरेको छ र सहकारीको त्यो सदस्यका अधिकार पनि हो, मैले यो संस्थाको सूचना प्राप्त गर्नुपर्ने, शिक्षा लिनुपर्ने, तालिम लिनुपर्ने, नयाँ नयाँ कुराहरू जान्नुपर्ने भन्ने छ र त्यो मार्फतै हामीले सहकारीका सदस्यलाई बिस्तारै बिस्तारै बुझाउँदै उहाँहरूलाई चाहिँ यो दिगो विकास लक्ष्यको चौथो शिक्षा तालिम भन्ने विषय छ, त्यसलाई पनि हामीले जोड्दै सहकारीका सिद्धान्त र त्यसलाई टाइअप गर्दै हामीले लाँदैछौँ। उहाँहरूले बुझिरहनु भएको छ। हामीले प्रत्येक सहकारी सङ्घ संस्थालाई के भनेका छौँ भने बचत गर्ने पैसा आफूले व्यवसाय गरेको पैसाबाट आओस्, ताकि हामीले त्यो पैसालाई फेरि मल्टिप्लाई गरेर भोलि व्यवसाय गर्न फेरि लग्न सकौँ। अहिले सानो व्यवसाय किन नहोस्, प्रत्येक घरमा भएको आफूसँग भएको सिपलाई व्यवसायमा परिणत गर्नुहोस्, होइन, आफूसँग भएको सिपलाई चाहिँ उद्यममा परिणत गर्नुहोस् भनेर हामीले आह्वान गरिरहेका छौँ। यसले बिस्तारै चाहिँ अलिकति माइन्डसेट भइरहेछ, चेन्ज ल्याइरहेको छ, सदस्यले मैले केही गरौँ भन्ने भावना छ। तर पनि अब हाम्रो देशको परिस्थिति कहीँ कतै उहाँहरूले सोचे जस्तो भइरहेको छैन। उत्पादनमा लाग्नुहुने कतिपयजनालाई चाहिँ अब हाम्रो बजार छैन भनिरहनु भएको छ। त्यो बजार समस्या समाधानका लागि पनि हामी विभिन्न ठाउँमा बहस गरिरहेका छौँ, वर्कसप गरिरहेका छौँ। बजारीकरणको लागि हामीले चाहिँ राज्यलाई पनि चाहिँ यसमा चाहिँ लबिङ गरिरहेछौँ, पैरवी गरिरहेछौँ र राष्ट्रिय सहकारी सङ्घलाई पनि अब बजार व्यवस्थापन गरिदिनुहोस् भन्ने जस्ता, किनभने तलैदेखि जब हामीले तलकालाई व्यवसायी बनाउँ भनिसकेपछि त्यसको इन्डसम्म हामीले पुर्याउनुपर्छ, होइन, उत्पादनदेखि उपभोगसम्म पुर्याउनु पर्ने हुन्छ र त्यो ठाउँमा पनि हामी लागिरहेका छौँ, प्रयास छ हाम्रो।
मैले अर्को एउटा सन्दर्भमा तपाईँ एउटा अभियानमै क्रियाशील व्यक्तित्व भएको हिसाबले चाहिँ जस्तो सहकारी संस्थाहरू अहिले चाहिँ हाम्रो घर घरै जस्तो सहकारी संस्थाहरू खोलिएको देखिन्छ।
हजुर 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 हजुर,
कतिपय चाहिँ कार्यक्रमिक योजना अथवा कार्यक्रमहरू पनि मा चाहिँ एक खालको डुप्लिकेसनहरू पनि प्रशस्त देखिन्छ होइन?
एकदमै एकदमै छ। हजुर,
यसले चाहिँ सहकारी संस्थालाई कतातिर लगिरहेको छ अहिले?
अहिले लगिरहेको म भन्दिनँ, यो सहकारी ऐन 2048 ले वास्तवमा जागरुक बनाएको छ। यो ऐनले सबैलाई चाहिँ तपाईँहरू सहकारी ऐन बुझेर सहकारी सङ्घ संस्था दर्ता गराएर सहकारीमा आबद्ध हुनुहोस्, यसलाई म नकारात्मक मान्दिनँ। तथापि त्यति हुँदाहुँदै सहकारीका सिद्धान्तलाई छोड्नु भएन, सहकारीका नीति नियमलाई छोड्नु भएन, आफू ट्र्याकभन्दा बाहिर जानु भएन सम्पूर्ण सहकारी कर्मीहरूले। र यो अहिले अब यति भइसकेपछि यति जागरुकता आइसक्यो, सहकारी नै हाम्रो चाहिँ परिवर्तनको एउटा मूल अङ्ग हो भन्ने जब बुझिसक्नुभयो, अब आएर अहिले राज्यले पनि अब सहकारी सङ्घ संस्थाहरूलाई अझै व्यवस्थित बनाउनलाई, अझै यसले चाहिँ केही टेवा दिनको लागि मर्जरको कुराहरू पनि ल्याइरहेको छ। त्यसलाई चाहिँ स्वतःस्फूर्त मर्जरमा जाने, त्यहाँ चाहिँ जसले एकदमै यो एउटा समुदायमा अब अहिले संरचना अनुसार भोलि प्रदेशका कुरा होला, नगरमा होला, वार्डमा होला, एउटा दुईटा, त्यसलाई चाहिँ समेट्दै जाँदै, किनभने सबै एउटा सिद्धान्तमा छौँ भने, एउटै बास्केटमा छौँ भने त्यो मर्ज गर्न पनि गाह्रो भएन र एउटै व्यवसाय गर्ने भयो भने त्यहाँ डुप्लिकेसन पनि हुँदैन। डुप्लिकेसनका कुरा यहाँले भन्नुभयो होला, एउटा संस्थामा चाहिँ चार पाँचवटा संस्थामा चाहिँ एउटै व्यक्ति सदस्य होला भनेर एकदमै छ, त्यो छ। तर अब हामीले बनाउने ऐनमा एउटा प्रकृतिको संस्थामा एउटा सदस्य, अरू प्रकृतिका यदि त्यही क्षेत्रमा छन् भने बन्न पाइयो, किनभने मसँग गाई छ, दुधको व्यवसाय गर्नलाई मैले दुध सहकारीमा बस्न पाएँ, म त्यहाँबाट आएको पुँजीलाई परिचालन गर्नलाई बचत तथा ऋणमा बस्न पाएँ, म कृषक पनि हुँ, मैले तरकारी बेच्नको लागि कृषि सहकारी संस्थामा बस्न पाएँ भन्ने हिसाबले चाहिँ एउटै प्रकृतिको सदस्य संस्थामा होइन, तर एउटै समुदायमा फरक प्रकृतिका संस्थामा चाहिँ सदस्य बसेर आफ्नो समुदायलाई पहिले समृद्ध बनाउने, त्यहीँनिर सबै प्रकृतिका सहकारी संस्था खोल्ने, अनि त्यसले चाहिँ त्यो समुदायलाई सम्पन्न बनाएर अनि माथि जाने भन्ने खालको एउटा योजना अहिले ऐनमा पनि आउँदैछ, ड्राफ्ट भइरहेको छ। त्यो भयो भने पक्कै पनि यसले दिगो हुन्छ। र अहिले हामीले आत्तिहाल्ने बेला छैन, गल्ती गर्नेले गल्ती गर्न हुँदैन, म यहीँ पनि भन्छु, किनभने सहकारीका सिद्धान्त र मूल्यले 10वटा मूल्य र 7वटा सिद्धान्तले सहकारीको एउटा ट्र्याक लगाइदिएको छ। त्यो ट्र्याकभन्दा बाहिर जानेलाई चाहिँ हामीले कसरी ट्र्याकमा ल्याउनु पर्ने हो, अभियन्ताको नाताले अथवा म प्रशिक्षकको नाताले हामी तालिम मार्फत पनि त्योभन्दा बाहिर नजानुहोस्, हामी राज्यसँग लबिङ गर्छौँ भनिरहेकै छौँ, त्यो क्रममा हामी लागिरहेका छौँ। र त्योभन्दा बाहिर गइयो भने त्यस्तालाई दण्ड जरिवाना दिएर सहकारीको मूल्य मान्यताभन्दा बाहिर भएका संस्थाहरूलाई हामीले बाहिर राख्नु पनि पर्ने हुन्छ।
एउटा सहकारी संस्थाको सफलताको निम्ति चाहिँ के के कुराहरू चाहिँ आधारभूत रूपमा हुनुपर्छ अथवा के के कुराहरूले चाहिँ काम गरिरहेको हुन्छ?
सहकारी सफलताका आधारहरू वास्तवमा म चाहिँ के भन्छु भने सहकारी आफै सफल र असफल हुँदैन। यहाँ कतिपय भनिन्छ अहिले ओरिएन्टलका कुराहरू पनि आउलान्, अहिले ठुल्ठुला सहकारी नराम्रा भागेर गएका। म त्यहाँ के भन्ने गरेको छु भने त्यो संस्था आफै भाग्या होइन, त्यो साइनबोर्ड हिँड्या होइन, त्यहाँभित्र काम गर्ने नेतृत्व होइन, नीति बनाउने नेतृत्व, काम गर्ने कार्यान्वयन गर्ने म्यानेजमेन्ट व्यवस्थापनका टिमहरूको सही आचरण नभएको हुनाले सर्वप्रथम त म के भन्न चाहन्छु भने सहकारी क्षेत्रमा काम गर्ने जति पनि नेतृत्वदायी भूमिकामा हुनुहुन्छ अथवा व्यवस्थापनमा काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पहिल्यै आफूले नै सहकारीका सिद्धान्त मूल्य बुझेर व्यवस्थापन गर्नलाई सक्नु पर्यो, सही नीति बनाउनु पर्यो, बनाएको नीतिमा कार्यान्वयन गर्न व्यवस्थापनले लाग्नु पर्यो। यी दुईटा कुरा भयो भने सफलताका आधारै त्यही हुन् भन्छु। त्यसपछि व्यक्तिका आचरणसँग, व्यक्तिको स्वार्थसँग जोडिएको हुन्छ संस्था, किनभने संस्था भनेको कुनै व्यक्तिगत हुँदैन, यो सहकारी त व्यक्तिगत हुँदै होइन, सामूहिक हो। एउटा समूहमा, एउटा समुदायमा बस्ने एकै उद्देश्य भएका व्यक्तिहरूको सामूहिक प्रयत्न हो सहकारी संस्था। त्यसले गर्दा सबैको सामूहिक चाहिँ छलफल, सामूहिक निर्णयले चाहिँ त्यसलाई चलाउन सकियो भने त्योभन्दा बाहिर हुँदैन। त्यसले गर्दा सहकारीको सफलताको आधार भनेको नीति बनाउने नेतृत्व, कार्यान्वयन गर्ने व्यवस्थापन गर्ने चाहिँ व्यक्तित्व जुन कर्मचारीहरू हुनुहुन्छ, उहाँहरू दुईजनाले चाहिँ ट्र्याकभन्दा बाहिर नगइकन काम गर्नु हो भने सहकारी सफल हुन्छ। सहकारी आफैमा खराब होइन, संस्था खराब होइन, संस्थामा काम गर्ने व्यक्ति हुन्छन्। त्यसले गर्दा व्यक्तिको आचरणमा सुधार ल्याउनुपर्छ जस्तो लाग्छ मलाई।
त्यो बिचमा चाहिँ जस्तो एउटा सेयरधनी एउटा साधारण सदस्यको चाहिँ भूमिका कतिको हुन्छ, कस्तो खालको भूमिका हुन सक्छ उसको?
धेरै रहन्छ। त्यो दुईटा नीति बनाइदिएको र कार्यान्वयन गर्ने व्यक्तिले राम्रो कार्यान्वयन गर्दाखेरि नै सदस्यहरूलाई समेटेर लान सकिन्छ। उहाँहरूले दुईटा सदस्य, त्यो मैले अघि नै भने सिद्धान्तका कुरा गरेँ, ती सबै 7वटा सिद्धान्त सहितका शिक्षा दिने काम सदस्यलाई हो। अहिलेको अवस्थामा त नेतृत्वदायी भूमिका र कार्यान्वयन गर्ने भूमिका एउटा छ भने अर्को भूमिका चाहिँ सदस्यको छ। म कुन संस्थामा सदस्य बन्दैछु, त्यो संस्थाका सञ्चालक समिति कस्तो छ, अरू कर्मचारीहरू कस्ता छन्, यहीँ दर्ता भएको हो कि होइन, यो हाम्रै समुदाय र हाम्रा लागि काम गरे हो कि होइन भनेर सचेत हुन सदस्यहरूलाई जरुरी छ। त्यो भएर सदस्य शिक्षा र सदस्य सचेत चाहिँ सहकारीमा आबद्ध भइसकेपछि हुनुपर्छ। र म कुन उद्देश्यले यहाँ सदस्य बने र मेरो भूमिका के छ त्यो सदस्यले पनि जान्नुपर्छ। मैले बचत गरेको पुँजी कहाँ लगानी भइरहेको छ त्यसको सही चाहिँ मापन उहाँहरूले गर्न सक्नुपर्छ। म सही ठाउँमा छु कि छुइनँ भनेर जान्न सक्नुपर्छ। यता नीति बनाउनेले त्यसरी बनाइदिएको छ भने मैले अघि नै कार्यान्वयन भने त्यो सदस्यहरू पनि पर्छन्, त्यो ठाउँमा चाहिँ सदस्यहरू पनि बस्नुपर्छ।
समग्रतामा हामीले कुरा गर्दाखेरि चाहिँ नेपालमा सहकारी संस्थाले चाहिँ सकारात्मक परिवर्तन ल्याएको छ, यहाँको भनाइ चाहिँ त्यो छ होइन?
धेरै धेरै सकारात्मक परिवर्तन छ अहिलेसम्मका।
ठ्याक्कै अहिले जस्तो यो अभियानको जसरी चाहिँ एउटा अभियानको रूपमा चाहिँ यहाँहरू अगाडि बढिराख्नु भएको छ, सहकारी अभियानलाई अगाडि बढाइराख्नु भएको छ, तपाईँहरूले भन्दाखेरि चाहिँ वास्तवमा ठ्याक्कै हामीले पोइन्ट आउट गर्न सक्छौँ कि यो कुरामा चाहिँ यति परिवर्तन भएको छ भन्न सकिने अवस्था चाहिँ अहिलेसम्म चाहिँ छ कि छैन?
हजुर हजुर हजुर। अहिले सिधै परिवर्तनमा हामी म महिलै भएको कारणले महिलाको उसमा जान्छु। महिलाको अघि नै पनि भने नेतृत्व विकास, व्यक्तित्व विकास, व्यवसायी। अहिले तपाईँहरूले गाउँ गाउँमा हेर्नु होला, म सहरको त भन्दिनँ, गाउँ गाउँका प्रत्येक चोकहरूमा पसलहरू खोलेर बस्नु भएको छ। त्यहाँ तरकारीको पसल हुनसक्छ, मासुको पसल हुनसक्छ, केही किराना पसल हुनसक्छ, ब्युटी पार्लर हुनसक्छ। त्यो सबै कसले ल्याएको परिवर्तन? सहकारीले ल्याएको परिवर्तन हो। उहाँहरूलाई सानो सानो लघुवित्त कर्जा हामीले लगानी गर्छौँ, सानो पुँजी, उहाँहरूलाई धितो राख्न पर्दैन, सदस्य जमानी हुन्छ, आफूलाई ऋण लिनको लागि एउटा समूह जमानी बस्दिन्छ साथीभाइको गोलमेल गर्दा। त्यो पछि सानो उहाँहरूले 1 लाखको पुँजीबाट पनि काम गर्न सक्नुभयो। एउटा रूपमा उहाँहरूलाई आर्थिक परिवारमा पनि आर्थिक सहभागिता भयो, किनभने हाम्रो महिलाहरूको संरचनै पहिले त्यस्तो भएको छ, पुरुषहरूभन्दा महिलाहरू आर्थिक रूपमा अलिकति ब्याक भएको अवस्था छ। तर एउटा परिवर्तन त्यो हो, त्यो महिलाको हकमा मात्रै होइन, पुरुषहरूको हकमा पनि हो। सानो पुँजीको कुरा गर्दा महिलाहरूलाई चाहिँ त्यसले व्यक्तित्व विकास गर्यो, कुनै समितिमा बस्नुहुन्छ, सदस्य बन्नुहुन्छ, साधारण सभामा जानुहुन्छ होइन, महिनामा एकचोटि संस्थामा जानुहुन्छ, त्यो नै पनि एउटा परिवर्तन, सानो परिवर्तन हो। लगायतका अहिले महिला दिदीबहिनीहरूले ठुल्ठुला व्यवसायहरू पनि गर्न सक्नु भएको छ, यो एउटा परिवर्तन देखियो। अर्को परिवर्तन चाहिँ हामीले विदेश नगइकन यहाँका युवाहरूलाई युवा स्वरोजगार कर्जा अन्तर्गत सहकारी सङ्घ संस्थाहरूले पनि युवाहरूलाई गाउँ फर्क भनेर चाहिँ हामीले व्यवसाय गर्नलाई उद्योग पशुपालनमा पनि गरेका छौँ। त्यसले पनि परिवर्तन ल्याएको छ। अब सङ्ख्या युवाहरू पहिले चाहिँ गाउँ गाउँमा देखिँदैनथे भने अब गएका युवाहरू पनि फर्किन थालेको अवस्था छ, एउटा त्यसले पनि ल्याएको छ। अर्को आयात प्रतिस्थापनमा पनि केही न केही सहयोग पुर्याएको छ। अहिले हामी चाहिँ कृषि सहकारी संस्थाको अस्ति भर्खरकै म एउटा कार्यक्रममा बसेको थिएँ, त्यहाँ चाहिँ आलु अथवा धान यो खेतीमा चाहिँ अब हामी केही न केही आत्मनिर्भर बन्न थालेका छौँ है भन्ने डाटा आएको छ। यो एकदमै अब केही कम थियो, कम हुन थाल्यो, त्यो बाहिर पठाउने कुराहरू चाहिँ, ल्याउने कुराहरू चाहिँ, बाहिरबाट ल्याउने कुराहरू चाहिँ कम हुन थाल्यो। भनेपछि हामी केही न केही रूपमा चाहिँ कृषिमा पनि सफल हुँदै गइरहेका छौँ। अहिले यो सुरुवात हो भनौँ, इन्क्रिज भइरहेको छ। अहिले पहिले 2% मात्रै हामी कहाँ थियो भने अहिले हामी कहाँ 3-4 पुग्न थालेको छ। त्यसले गर्दाखेरि यसले पनि परिवर्तन ल्याएको छ, एउटा सक्षम बन्न थालेको छ, एउटा चाहिँ व्यक्तित्व विकास भएको छ, उत्पादनमा वृद्धि भएको छ। यसले चाहिँ दिगो विकास लक्ष्यलाई पनि सपोर्ट गर्न सक्छ भन्ने मलाई लाग्छ। अनि अहिले अब अर्को परिवर्तन के छ भने यो देशभरिमा अघि 33,599 लगभग 33,600 सहकारी सङ्घ संस्था भइरहँदा हामीसँग 60,30,000 चाहिँ सदस्यहरू आबद्ध भइसकेका छन्, जसमा महिलाहरूको चाहिँ सहभागिता 30 लाखभन्दा बढी छ, पुरुषहरूको सहभागिता 29 लाख छ। मैले यहाँ जोड्न खोजेँ भने यो सहभागिताको हिसाबले चाहिँ 30 लाख र 29 लाख छ, महिलाहरूकै 51% पुगिसकेका छ भने सञ्चालक समितिमा आएर 89,618 छ महिलाहरूको सहभागिता, नेतृत्व विकास देखाउँछ।
महिलाहरूको नेतृत्व विकास पनि भएको देखाउँछ त्यसले होइन?
तथापि त्यो पनि 4,500 चाहिँ महिलाद्वारा सञ्चालित सहकारी संस्था छन्, जुन मैले अघि नै महिला अभियानमा आफू नेतृत्वदायी भूमिका निभाएको संस्था लगायतका 4,500 संस्था चाहिँ देशभरिमा महिलाद्वारा सञ्चालित छन्। त्यसले गर्दा पनि यहाँनिर चाहिँ 89,000 चाहिँ सञ्चालक समितिमा आउनुको चाहिँ त्यो पनि हुनसक्छ, डाटा त्यसरी बढेको छ। कर्मचारीकै हकमा रोजगारीको सृजना पनि गराएको छ यसले। रोजगारीको सृजनामा 80,000 चाहिँ अहिले निजामती कर्मचारी छन् भने 56,000 चाहिँ हाम्रो सहकारीका कर्मचारीहरू छन्। त्यो हिसाबले पनि यसले चाहिँ रोजगारीमा पनि वृद्धि ल्याएको छ, जसमा महिलाहरू पनि प्रत्यक्ष रूपमा 26,000 महिलाहरू चाहिँ त्यसमा कार्यरत छन्, पुरुषहरू 29,000 छन् कार्यरतको हिसाबले। अब देशभरिकै हिसाब गर्नुहुन्छ भने 1 अर्ब मानिस चाहिँ सहकारीमा आबद्ध छन्, 25 करोडले चाहिँ रोजगार पाएका छन्। यसले यो विश्वकै पनि त्यो आँकडा छ भने नेपालमा पनि हामीले त्यसरी ल्याउन सकेका छौँ। यो परिवर्तन उत्पादनमा, नेतृत्व विकासमा, व्यक्तित्व विकासमा, उद्यमशीलतामा हामीले परिवर्तन ल्याउँदै गएका छौँ। रोजगारीको सृजनालाई पनि हुन्छ।
एउटा जस्तो तपाईँ चाहिँ विशेष अझ त महिला साक्षरताको कुरा गरौँ, यो वित्तीय साक्षरताको कुरामा अलिकति बढी फोकस भएर लागिराख्नु भएको हिसाबले हेर्दाखेरि चाहिँ महिलाहरूको वित्तीय विकास हुँदाखेरि त्यसले चाहिँ ल्याउने परिवर्तन चाहिँ कस्तो हुँदो रहेछ?
हजुर
त्यसले के समाजमा अन्य क्षेत्रमा पनि त्यसको प्रभाव त देखिएला नि, होइन?
हजुर, यो त एकदमै प्रभाव, यो भनाइ नै छ, घरको पुरुष परे एकजनाले पढ्ने, महिला पढे पुरै परिवार भन्ने छ नि, त्यो उखान यो ठ्याक्कै मिल्न जान्छ। महिलाहरूले जबसम्म आर्थिक रूपमा उनीहरूले चाहिँ वित्तीय साक्षर हुँदैनन्, महिलाहरू आर्थिक सहभागिता हुँदैन घर परिवारमा, तबसम्म उहाँहरू खुम्चिनु पर्ने हुन्छ, उहाँहरूमा कुनै हिम्मत हुँदैन, भएको आफूसँग भएका सिपहरू पनि भित्रै दबाउनु पर्ने हुन्छ, किनभने उहाँहरूको त्यो पहुँच पुग्दैन। जब उहाँहरू वित्तीय रूपमा साक्षर हुनुहुन्छ, हामीले गर्ने बचत, हामीले लिने कर्जा, यसको सदुपयोगिता होइन, विदेशबाट आएका रेमिटेन्स, अब छोराछोरी बाहिर गएका छन् भने त्यो रेमिटेन्सको कस्तो खालको सदुपयोगिता, कतिपय विकृति आएको छ भन्छन् नि विदेशबाट आएको रेमिटेन्स, त्यो वित्तीय साक्षरताको कमीले हो कि त्यो पैसालाई चाहिँ यहाँ ल्याएर टिभी किन्ने, बेड बनाउने, खाट बनाउने, दराज बनाउने भन्दा पनि त्यो आएको पैसालाई चाहिँ फेरि उत्पादनमूलक कार्यमा, व्यवसायमा लगाउन पाएर त्यसले मल्टिप्लाई गर्छ भन्ने ज्ञान चाहिँ नि महिलाहरूले भयो भने त्यसलाई राम्रोसँग सम्हाल्न सक्छन्। कतिपय एउटा उदाहरण पनि म दिन्छु। मलाई मेरो श्रीमानले दिएको घर खर्च गर्न दिएको पैसाबाट मैले लुकाएर बचत गर्न पाएँ, यो सहकारी संस्था खोलिदिएको हुनाले भन्नुभयो, म वित्तीय साक्षर भएको हुनाले भन्नुभयो भने चाहिँ उहाँलाई खर्च गरेर दिएको पैसालाई बचत गर्ने सक्छु भन्ने आधार चाहिँ त्यो वित्तीय साक्षरता कार्यक्रम अन्तर्गत उहाँहरूले पाउनुभयो, जुन चाहिँ बचत गर्ने परिपाटी पनि उहाँहरूले सिक्नुभयो भनेपछि पहिले त्यतिकै उहाँहरूले खर्च दिएकोले पुग्दैन थियो भन्नुहुन्थ्यो, म खर्च गर्नै जान्दिनँ थिएँ, मैले बढी खर्च गर्थेँ, त्यसले घरमा कन्फ्लिक्ट आउँथ्यो भने अहिले मैले जोगाउँछु। अनि मैले यति जम्मा गरेँ भनेर मैले उदाहरणै दिएँ, मैले यति जम्मा गरेँ अहिले त सहकारीमा कहाँबाट ल्याइस् भने तपाईँले दिएको खर्च गर्न दिएको मैले चाहिँ एक पाउ तरकारीले पुग्दो रहेछ, हामी आधी किलो खाँदा रहेछौँ, त्यहाँबाट कटौती गरेँ भनेर भन्ने खालका उदाहरण चाहिँ भनेपछि एउटा महिला चाहिँ सफल हुनुभयो अथवा महिलाले चाहिँ त्यस्ता ज्ञान पाउनुभयो भने पुरै परिवारलाई अनि भाइ छोराछोरीलाई सिकाउनुहुन्छ। सहकारी सङ्घ संस्थामा एउटा राम्रो परिपाटी के छ भने बाल बचतकर्ता भनेर चाहिँ हामीले राख्न पाउँछौँ, त्यहाँ आफ्ना छोराछोरीहरूको बचत गरिदिन्छन्। अनि आमाहरूले यहीँबाट फरक के देखिन्छ भने आमाले जुन संस्थामा बचत गरिदिएको छ बच्चाको नाममा, त्यो पैसा चाहिँ उनीहरूको स्कुल पढुन्जेलसम्म अथवा कलेज उच्च अध्ययन गरुन्जेलसम्म निक्लिँदैन। महिलाहरूले त्यसरी चाहिँ त्यसलाई संरक्षण गरेर राखेको देखिन्छ, हामीले पाएका छौँ त्यो। र सानो सानो पैसा, दसैँका पैसा, तिहारका पैसा, बच्चा बुच्चीका ती पनि ल्याएर राख्ने गरिन्छ। यो सहकारीको मर्म बुझेर बुझिन सक्नु छ वास्तवमा भन्ने हो भने यो अन्य ब्याङ्क वित्तीय संस्थाभन्दा साह्रै रसिलो छ, साह्रै भावनात्मक सम्बन्ध छ यो सहकारी र सदस्यसँगको। त्यो अरू ब्याङ्क वित्तीय संस्था जस्तो रुखो छैन, म त रुखो नै भन्छु, त्यो रुखो छैन यो चाहिँ, किनभने उसका प्रत्येक बिहान उठेदेखि बेलुका नसुतुन्जेलसम्म सदस्यलाई आवश्यकता पर्ने सम्पूर्ण कुराहरू चाहिँ सहकारी सङ्घ संस्था मार्फत पुरा हुनुपर्छ भनिन्छ। म जापानमा पनि गएँ यही विषयमा अध्ययन गर्नको लागि, विदेशका धेरै ठाउँमा, थाइल्यान्ड, कोरिया, विभिन्न ठाउँमा जाँदा पनि मैले ती सबै ज्ञान पाउँदा वास्तवमा सहकारी भनेको बुझ्न अझै हामी नेपालीहरूले बुझेका छैनौँ कि पोलिसी मेकिङमा बस्ने होइन हाम्रो चाहिँ उहाँहरूले बुझिरहनु भएको छैन कि, अथवा नेताहरूले सहकारीलाई चाहिँ अर्थनीतिको तीन खम्बा भनेर भनिरहनु भएको छ, त्यसलाई बुझिरहनु भएको छैन कि कतिपयले, र त्यसलाई व्यवस्थित गर्न सकिरहेका छैनौँ कि हामी अभियन्ताले भन्ने पनि एउटा हामीलाई मलाई लागेको छ। अन्य जापान, इजरायलहरूको चाहिँ सहकारीले गरेको समृद्ध, सहकारीले गरेको परिवर्तनलाई त्यसलाई केही न केही हामीले त्यहाँको लिएको ज्ञानलाई चाहिँ यहाँ ल्याएर केही अंश अहिले 0 पोइन्ट कतिको पर्सेन्टमा चाहिँ हामी यहाँ सुरु गर्दैछौँ, तर त्यसलाई चाहिँ हामीले निरन्तरता प्रयास गऱ्यौँ भने पक्कै सफल हुन्छौँ हामी जस्तो लाग्छ।
हुन्छ। अब अन्त्यमा तपाईँ एउटा सहकारी अभियन्ता पनि हुनुहुन्छ। हामीले आज विशेष त सहकारी अभियान र नेपालमा सहकारी सङ्घ संस्थाले खेलेका सकारात्मक परिवर्तनका कुरा जोडिराख्दाखेरि हाम्रो यो कार्यक्रम सुनिरहने श्रोताको निम्ति चाहिँ तपाईँ एउटा सहकारी अभियन्ताको रूपमा भन्न पर्दाखेरि चाहिँ तपाईँले के भन्नुहुन्छ उहाँलाई?
हजुर, धन्यवाद विमलजी। म चाहिँ अहिले देशभर भएका 33,599 सहकारी सङ्घ संस्था र त्यसका पदाधिकारी सदस्यहरूलाई के भन्न चाहन्छु भने म सहकारी अभियन्ता भन्दा म सहकारी विद्यार्थी भन्न चाहन्छु। सहकारीको सिद्धान्तलाई बुझ्ने, सहकारीलाई सैद्धान्तिक रूपमा ज्ञान लिएर व्यवहारमा उतार्ने प्रयास गर्ने, यहाँहरूलाई त्यही प्रयासका रूपमा के भन्न चाहन्छु भने सहकारी नै हाम्रो समृद्ध नेपालको एउटा त्यस्तो ऊर्जा शक्ति चाहिँ दिने क्षेत्र हो जसले हामीलाई चाहिँ अगाडि वृद्धि गराउँछ, देशलाई चाहिँ विकास गर्नलाई सपोर्ट गर्छ। अन्य देशमा जस्तै नेपालमा पनि सहकारी सङ्घ संस्था मार्फत हामी चाहिँ उत्पादनशील कार्यमा लागेर यो संस्थालाई, यो संस्था मार्फत सदस्यलाई र समुदायलाई नै समृद्ध गर्नलाई आफ्नो क्षेत्रबाट लाग्नका लागि अनुरोध गर्दछु र यसमा सहकारी बैंक मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई केही सहयोगको अपेक्षा भएमा हामी चाहिँ सम्पर्कमा रहन सक्छौँ। राष्ट्रिय सहकारी बैंक यहाँहरूकै बैंक र म सहकारी अभियन्ता, सहकारी विद्यार्थी यहाँहरूकै साथमा रहँदै रहनेछु र यहाँहरूका कर्म क्रियाशील कार्यमा मेरो पनि सहभागिता रहनेछ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हुन्छ, यहाँले धेरै त्यस्ता सन्दर्भहरू जोडिदिनु भयो, विशेष त वित्तीय साक्षरताको कुरा, सहकारी अभियानको कुरा, नेपालमा चाहिँ वित्तीय विकासको कुरा र त्यसमा महिला सहभागिताको सन्दर्भ पनि यहाँले जोड्नु भएको छ।
हजुर हजुर
हाम्रो कार्यक्रममा आइदिनु भयो, धेरै जानकारी दिनुभयो हाम्रो श्रोताको निम्ति म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
हजुर, धन्यवाद विमलजी। अहिले वास्तवमा यो कमन इस्यु मार्फत विमलजीले जुन क्यापिटल एफएम मार्फत सहकारीको भूमिका, सहकारी ब्याङ्कको भूमिका, सहकारीमा महिला सहभागिता र वित्तीय साक्षरताको बारेमा जुन जानकारी दिने मौका दिनुभयो मलाई, यसका लागि पनि म सम्पूर्ण क्यापिटल एफएम परिवारलाई हार्दिक धन्यवाद दिँदै यो एफएम मार्फत चाहिँ देशभरि सहकारीको चाहिँ प्रमुख उद्देश्य बारेमा चाहिँ प्रकाश पारिदिन सहयोग पुर्याइदिनु भएको हुनाले हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर श्रोता, आजको कमन इस्युमा हामीले सन्दर्भ जोड्यौँ नेपालमा वित्तीय साक्षरताको कुरा, त्यसमा सहकारी सङ्घ संस्थाले खेलेको भूमिका र सहकारी संस्थाले धेरै त्यस्ता सकारात्मक परिवर्तन गरेको छ नेपालमा र त्यसमा अझ पछिल्लो पटक कुरा गर्ने हो भने महिला विकासको सन्दर्भमा अथवा महिला सहभागिताको सन्दर्भ पनि अत्यन्तै उत्साहजनक ढङ्गले अगाडि बढिरहेको छ र कतिपय सन्दर्भमा महिलाहरूको सशक्तिकरणदेखि लिएर महिलाहरूको नेतृत्व विकासमा पनि सहकारी संस्थाले महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने सन्दर्भ पनि आजको कमन इस्युमा हामीले जोड्ने प्रयास गर्यौँ र हामीसँग यसको निम्ति मैले आमन्त्रण गरेको थिएँ राष्ट्रिय सहकारी बैङ्कका सञ्चालक पनि हुनुहुन्छ र महिला अभियान बचत तथा ऋण सहकारी संस्थाका संस्थापक अध्यक्ष सरिता तिम्सिना भट्टराईलाई मैले कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गरेको थिएँ।
धन्यवाद। जय सहकारी।
आजको कमन इश्यू यति नै। कमन इश्यू निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार। सरल सोच, फरक विचार, तपाई हाम्रै सरोकारका विषयवस्तु कमन इस्यु।